Set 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 set. चाबी फर्स्ट अफ गर्नु। तपाईँलाई के भयो कि? जा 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 जा। What the hell? चोरी भयो अम्मा, चोरी भयो। पुरानो त्यो पुरानै ऐना बेच्थ्यो भने नि। सो अलराइट, अहिले चाहिँ हामी के भन्छ यो ऐना डाँडा हो कि सिसा डाँडा हो समथिङ त्यस्तैमा आइपुगिसकेका छौँ। गोप्रो ठ्याक्क चार्ज सकिरहेको कि ठाउँमा आएर। सो यस्तो बवाल ठाउँ कि यस्तो बवाल ठाउँ कि तपाईँहरूलाई त केही भएन? उचाल्नुपर्छ पख्नै। छोड, एकछिन रेस्ट गरेर मात्रै हिँड्नु गाह्रो हुन्छ फेरि। हजुर हस्, ल welcome. अनि गाह्रो भयो भने चाहिँ मेडिकल एकचोटि चेकअप गर्नु होइन, अरू त केही भएन। अब तपाईँहरूलाई मात्रै हो, बाइकलाई चाहिँ तिमी बाइक हुन त्यस्तै हो। ल दाइ बिस्तारै जानु है त। अहिलेसम्म हामी सो अब 150 किलोमिटरसम्मको ट्राभलमा के हुन्छ हेरौँ। Let's see and let's go. क्या दामी बाटो, क्या दामी बाटो। अब ओह्रालो ओह्रालै बाटो त हो नि, नामै भकुन्डे बेसी छ, बेसी नै त होला नि होइन? सही हो। यसरी आयो भने चाहिँ ल्याङ लाग्छ क्या, अनि पेलेर आइदिने यार। आफ्नो लेनबाट हिँड्ने हो, खाली देखेपछि पो हामी त टर्निङमा पेल्यो भने त गाह्रो पर्छ नि। यस्तो हेर्न सक्छौँ। सो यहाँबाट देखिने भ्यू चाहिँ बब्बाल छ है। Look at the view. सब यो के धान होइन, धानबारी हो नि त यो खेत, सरी धान खेत। दसैँ तिहार अफर, खाना 180 मात्र यहाँ होला। Set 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 set. जाऊ जाऊ जाऊ। चाबी फर्स्ट अफ गर्नु। आउँदै एकचोटि हेल्प गर्नु, नतानी आउँदैन यो नौचालेको। पख ल, पख पख, तल काटिन्छ एकछिन। तपाईँहरूलाई त केही भएन? उचाल्नुपर्छ पख्नै। अरू केही भयो कि नै तपाईँलाई? होइन, एकछिन रेस्ट गर्नु, एकछिन होइन, त्यो कामिरा हुन्छ नि त खुट्टा, एकछिन रेस्ट गरेर मात्रै हिँड्नु। तपाईँलाई केही भयो कि? गियर रिङमा आयो कि? यो छेउमा त्यस्तै हो। अँ त्यस्तो भयो हो। एकछिन रेस्ट गरेर मात्रै हिँड्नु गाह्रो हुन्छ फेरि। हजुर हस्, ल welcome. अनि गाह्रो भयो भने चाहिँ मेडिकल एकचोटि चेकअप गर्नु होइन, अरू त केही भएन। अब तपाईँहरूलाई मात्रै हो, बाइकलाई चाहिँ तिमी बाइक हुन त्यस्तै हो। ल दाइ बिस्तारै जानु है त। सो अल राइट, यहाँ अलिकति ल्याङ भयो। सो अल राइट, उहाँहरूलाई चाहिँ खासै क्षति भएन, बस गियरिङमा गएर बाइक लड्यो अनि उहाँहरू नि लड्नु भयो। उहाँहरूलाई खासै चोट आएन, बाइकलाई पनि खासै केही भएको छैन। यो टर्निङ काट्दाखेरि चाहिँ अब बुलेटलाई उसै नै लङ टर्निङ चाहिन्छ नि त। सो अलिकति विचार पुऱ्याएर टर्निङ काट्दा नै बेस्ट हुन्छ कि, किनकि गियरिङमा अब हाम्रै बाइक त चिप्लिन्छ मजासँग, अझ त्यो त बुलेट लास्ट हेभी हुन्छ कि, अझ पिच्यो भने त बिजोकै हुन्छ कि। सो बी केयरफुल, कहाँ के हुन्छ भन्ने नै थाहा हुन्न कि, त्यो आफू सेफ्टी भएर हिँड्यो भने चाहिँ धेरै राम्रो हुन्छ। भकुन्डे बेसी फाइनल्ली लगभग हामी कति बजे हिँडेका थियौँ काठमाडौँबाट? 10 बजे हिँडेको भनेपछि 11, 11:30 लगभग हामीलाई 1.5 घन्टाको अन्तरालमा चाहिँ हामी भकुण्डे बेसी आइपुगेका छौँ। बिस्तारै हिँडिरहेका छौँ। सो नि हामी उत्तिकै आनन्द के चिल पारामा। So all right and let's go. सुरु। Wow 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 wow. Right. So all right, अहिले चाहिँ हामी के भन्छ यो ऐना डाँडा हो कि सिसा डाँडा हो समथिङ त्यस्तैमा आइपुगिसकेका छौँ। गोप्रो ठ्याक्क चार्ज सकिरहेको कि ठाउँमा आएर। सो यस्तो बवाल ठाउँ कि, यस्तो बवाल ठाउँ कि फेरि यस्तो गर्दा चाहिँ मोबाइलै ल्याइदिएर आएर कि डर छ नि त। सो अल राइट, यहाँ हेर्न सक्छौँ हामी मन्दिर अनि यहाँ चढाइएको सिसाहरू। यसको नि छुट्टै महत्त्व छ नि त होइन। सो यो सो फाइनल्ली हामी यहाँबाट निस्किसकेको अवस्था। बब्बाल ठाउँ, बब्बाल भ्यू होइन। बाफ्रे मजा आयो कि मजा आयो, शीतल हावा बाइकमा हिँडेपछि। आमा केटाहरू त डाँडै काटिसक्यो त बे। यस्तो ठाउँमा यस्तो बाटो यस्तो रमणीय, विदेशभन्दा कम छैन के। बा भ्यू हेरौँ न यार, छ्या मान्छेहरू के भन्छ यार नेपाललाई, सोचेर भनौँ के। चोरी भो अम्मा चोरी भो, अम्मा हो अम्मा चोरी भो। ए ल्याउनु हौ, हुसु र पानीले धरो धर्म केही देखिया छैन। राइट, हामी यहाँको डाँडा देख्न सक्छौँ। भ्यू कहाँ हो कहाँ हो हामी त सही हो। बजार गाउँ, लेक बेसी, जङ्गल, पहाडा, अमेजिङ। वाउ नेपाल वाउ। वाह कडा ठाउँ रहेछ त अनि। बर्दिवास 55 किलोमिटर हो र माडी why रोकिङ हो र। लौ दिसा ए लड्यो, दिसा पिसाब गर्न मनाइ छ अरे नि। सो राइट, अब सेल्फी डाँडामा सेल्फी नहानी त जानै भएन नि। के भन्छ यसलाई, पुरा टर्निङै टर्निङबाट के, टर्निङै टर्निङबाट सेल्फी डाँडाबाट तलतिरको बाटो हो यो चाहिँ। टिकटकमा क्लिप भाइरल भन्नु न भाइरल। यो बबाल सेल्फी डाँडाभन्दा तलतिरको बाटो हो यो चाहिँ। यहाँको मेन आकर्षित बाटै यही होला सायद होइन त। ड्राइभरलाई गाह्रो होस् भनेर इन्जिनियरले बनाएको बाटो यही होइन। सही हो। यो कहानी कसले सुन्नु भएको छ? ड्राइभरले चाहिँ इन्जिनियरको बुढी भगाइदिएछ, इन्जिनियरले चाहिँ ध्वस्तैसँग बाटो घुमाइदिएछ के गाइस। त्यही कहानीमा आधारित बाटो हो यो चाहिँ। बब्बाल छ। सो फाइनल्ली आधी घन्टा जति हामी बसेपछि चाहिँ ओत लागेपछि चाहिँ लगभग पानी हल्का रहेको अवस्थामा रन रन्केका छौँ। हल्का भिजेका थियौँ, त्यसपछि त एकछिन बसेर उठ्दा त जाडो भएर त अहिले त है सिरक चाहिने भइसक्यो, ब्ल्याङ्केट के ब्ल्याङ्केट हो नि त दिलीप। सो काकाहरूले चाहिँ हामीलाई छोडिसक्नु भएको छ।
काकाहरूलाई भेट्नु पऱ्यो। अब यस्तो जाडोमा त के भ्लग हान्नु हुन्छ। ओके सर, यो हेर्नु उफ्रै उफ्रै भएको अलिक तल सर छ दिनुहोस् त। Thank you sir. मेरो यो चञ्चले छ नि त सर, के हेर्नु? सिसी क्यामेराको निगरानी। ओ my God, cc क्यामेराको निगरानी कडा। के स्पिड चेकर हो? सो अल राइट, बाटो हेर्न सक्नुहुन्छ। योभन्दा बाटो अरू के चाहियो झक्कास। बब्बाल होइन त। अल राइट, अहिले चाहिँ हामी होटेल सोटेल खोजेर जानकी मन्दिर जाँदैछौँ विथ रिक्सा चढेर।
जानकी मन्दिर
सो अहिले चाहिँ हामी रिक्सामा छौँ। रिक्सावाला दाइ।
हाँ, रिक्शा वाला बहुत अच्छा हो गया।
हामी चाहिँ अहिले जनकपुर मन्दिर आइसकेका छौँ। रातिको 7 बजेको छ, हामी चाहिँ जनकपुर आइसकेका छौँ। देख्न सक्नुहुन्छ। अब एकछिन यहाँ घुम्छौँ, त्यसपछि होटल जान्छौँ, त्यसपछि खान्छौँ, त्यसपछि भ्यायो भने एडिट गर्नु पऱ्यो। एडिट पनि लास्टै लामो हुनेवाला छ आज चाहिँ मेरो लास्ट ल्याङ छ। यो गर्मी चाहिँ यति गर्मी छ कि, यति गर्मी छ कि बब्बाल गर्मी कि। सो अब म यताको भिडियो देखाउँछु।